ल आज चाहिँ हामी तान्दिङ जाँदैछौँ। मेरो ह्यान्डसम दाइ यहाँ हुनुहुन्छ, ह्यान्डसम दाईको अर्को ह्यान्डसम भाइ।
लुक्स फेरि कडा छन्।
यहाँ फेरि अर्को ह्यान्डसम अबुई। दोस्त म त पक्का राखिदिन्छु, जे हाल्यो नि हाल्यो। हाम्रो प्याकिङ चाहिँ यस्तो छ, भारी धेरै भएर सुन्तला यहाँ खाँदैछौँ, यहीँ सकाउँदैछौँ। दोस्त के भन्नु छ त?
ला मुखमा हान्दै।
यहाँ अर्को चाहिँ यहाँ छ यस्तो।
नगर न।
WhatsApp guys.
होइन, मैले कल गरे हो। के गर्छ यार भ्लग बनाइरहेको
र हाम्रो साथीको नाम चाहिँ Vivek Pandey. So guys we are heading. Lovely there expression फेरि एक दिन। अब चाहिँ हामी निस्किन आँटिरहेछौँ।
यो चाहिन्न होला है, केही देख्दैन।
हाम्रो राइडर चाहिँ यस्तो छ, अर्को यहाँ छ, अर्को राइड यहाँ छ, हाम्रो अर्को राइड चाहिँ यहाँ छ। दुईवटा बुलेट, एउटा एक्स पल्स। र यहाँ हामी चाहिँ आज 7जना जाँदैछौँ। एउटा यहाँ दुईजना, यहाँ दुईजना।
अब आउनु त म बोलिदिन्छु, अब के बोल्नु पर्ने भन ल, टिकटक हो के भन्नुपर्ने हो पहिला त्यो
हाम्रो साथीहरू चाहिँ गोप्रोसँग छ। हामी कहाँ जाँदैछौँ?
हामी अहिले तान्तिङ जाँदैछौँ, हामी अहिले पोखरामा छौँ र हामी आज चाहिँ काठमाडौँबाट आएका हौँ। बाई the way, camera जसको हातमा छ साजन राई, उहाँ चाहिँ एक महिनादेखि पोखरामै हुनुहुन्छ, हाम्रो एकदमै मिलनसार मित्र।
साजन यता हेर न।
सो let's see, आजको नाइट राइड हुनेवाला छ, मेरो पनि फर्स्ट टाइम हो राति बाइक चलाउँदै, रमाइलो हुन्छ कि जस्तो लागिरहेछ। होपफुली
चलाउँदै होइन, पछाडि बस्दै भन।
बस्दै चलाउँदै
सो हामी चाहिँ एलएको ग्याङ हो।
एलीको ग्याङ, it's been like a decade.
सो एलएको ग्याङ मात्रै होइन, फेरि होस्टेलको ग्याङ हो। होस्टेल 10सम्म होस्टेल बसेको।
हस्टेलको ग्याङ एलीमा
ल बोइजहरू मुभ अन होम।
निस्किदियो
तान्तिङ गएर मात्रै आउँछ।
हामी चाहिँ तान्दिङ जाँदैछौँ। यस्तो छ बाटो चाहिँ साह्रो अफरोड रहेछ, हल्का गाह्रो हुने रहेछ, अझै बर्खा लागेको रहेछ भनेर। अगाडि हाम्रो दाइ हुनुहुन्छ र पछाडि हाम्रो 4जना केटाहरू आउँदैछ। त्यस्तै छ अब भ्यूहरू चाहिँ, ऊ पर एउटा गाउँ छ, यता तल अर्को ऊ माथि। बाटो चाहिँ यस्तै रहेछ, साह्रो गाह्रो। सिङ्गल सिङ्गल आउँदा चाहिँ ठिक्क हुने रहेछ राइडमा, डबल चाहिँ अलिकति।
छोडिदियो, मलाई त यही डेन्जर लाग्यो हौ।
जान चाहिँ लास्ट कहाँ हानौँ यार?
दिनभरिको त त्यो हाइवे हो कान्छ यो असली बाटो भनेको।
यो त हरेक रहेछ बरु, दिनभरिको केही थिएन हौ, केही थिएन दिनभरिको बरु।
ल हामी चाहिँ हल्का बिसाउँदैछौँ।
जानु चाहिँ गाह्रो हुन्छ जस्तो यार, कसरी जानु?
केही नगर्ने, एक गियरमा हाल्दै घुटुटुटु जाने।
झन् ओह्रालो मात्रै अगाडि अहिले त स्टार्टमा
हाम्रो खोइ त अर्को लट चाहिँ खोइ। ल हाम्रो अर्को दुईजना पनि आइसकेको छ।
लास्ट
हामी चाहिँ एकछिन यहाँ बिसाउँदैछौँ, इन्जिन हल्का धेर तातेर। ऊ माथिको चाहिँ सिक्लेस गाउँ रहेछ, यताको चाहिँ थाहा छैन। अब आधी घन्टा पनि लाग्दैन तान्दिङ जानु चाहिँ।
त्यो जिउ हामी बसे जस्तो लुलो छोड्दैन कि त्यसले।
र यस्तै छ।
जिउ बाइक त अलिकति ढल्क्यो भने बाइकतिरै ढल्किदिन्छ त्यो।
मोसममा लडिरहेको छ क्या, हामी पुरै कुदाएर गएको नि होइन क्या।
ल राम्रो हो त अनि स्लो मोसनमा त, फास्ट मोसनमा फेरि सिधै माथि होला नि त।
ल चलाउ दुईजना।
यहाँबाट कति होला सिरिज?
हामी चाहिँ भर्खर तान्दिङको गेट आइपुगेको छौँ। हाम्रो केटाहरूको राइडरसँगै चाहिँ त्यहाँ छ र यस्तै छ हाम्रो केटाहरू चाहिँ राइडर्सहरू।
भर्खर आइपुग्यो अनि त्यही भएर म बाटोमा कल गर्नु पाएन, अहिले गरेको त।
Welcome to Thanting.
योबाट नि Final
ल है आइपुग्यो। हामी चाहिँ इन्टर गरिसकेको छौँ तान्तिङ। यस्तो रहेछ है, फुलसुल राखिदिएको रहेछ, पुरा वेलकमिङ हान्दैछ। ऊ पारी गाउँ चाहिँ सिक्लेस रे। अघि इन्द्रले भन्दै थियो। ल हामी चाहिँ सकेको छौँ होइन। ओ हेन्ची
कस्तो कस्तो सजिलो लगाइदिरहेको क्या,
सजिलो लगाएर एकछिन चलाएपछि सजिलो नि, बिहानदेखि चलायो भने त्यो बडीले नै रहेछ के मेरो
भुँडे। ल हाम्रो साथीको फुपूको घर होइन, साथीको फुपूको घर चाहिँ यस्तो रहेछ,
त्यही त अघि
लभली छ। सबजना भ्लग हान्दैछ।
ट्रिप चाहिँ राम्रो भयो है साथी हो।
हेन्ची दाइ
ए के छ
माथि कसरी ल्याइस् तैँले मलाई?
के छ भाइ?
यसले त मलाई माथि यसरी उफ्रेको।
नाटक गर्छ यसो है।
मलाई त उफार्ने भनेपछि तँलाई उफार्दैन, मलाई उफार्यो भनेपछि तँलाई उफार्दैन भने, मलाई त उफारेर ल्याइरहेको त्यसरी चाहिँ।
कसम कसम, यसले कस्तो गरेर त मलाई।
ल खास चाहिँ चिसो पनि छैन रहेछ,
चिसो छैन यार, यो त एकदम
ठिक्कको मौसम रहेछ। हाम्रो चाहिँ यस्तै रहेछ तान्तिङमा पकाउने ठाउँ, गाउँघरमा यस्तै त हुन्छ।
यो मजा
मजाले पाक्दैछ हाम्रो लागि। यहाँ माथि चाहिँ मासु,
लोकल रक्सी
हाम्रो दाजुले चाहिँ लोकल रक्सी, दाइ म त हालिदिन्छु नि फेरि, लोकल रक्सी हान्नु हुँदैछ।
हाल्दै लोकल रक्सी ढेँडो अन्त लोकल कुखुरा आज अलिकति मिस भएछ गाउँमा के गर्ने बिचरा।
हो र दाइ आज मिस हो?
अनि गाउँमा छोरा मान्छे कोही छैन रे, अनि कुखुरा कसले काट्ने, कोही छैन रे।
ए दाइ म हानिदिन्थेँ नि त, रेकै यस्तो यस्तो रहेछ।
हान्छिस्
यहाँ चाहिँ खानासाना पाक्दैछ।
तैँले साँच्चै हान्छिस्? हाने छैन होला, अहिलेसम्म
दाइ हानेको हो।
हानेछ? ए मलाई भोलि तैँ ढाल्न त त्यसो भए बिहानलाई।
यस्तो रहेछ माथि जाने साने ठाउँ। अहिले भरे सुत्ने कोठा चाहिँ भरे देखाउँछ।
मतलब मान्छे त होइन, तर मलाई आज खिच्न मन लाग्यो होइन, यस्तो सिक्लेस देखाइकन टक्क लगाएर एउटा भिडियो यस्तो गरेर
ल हाम्रो चाहिँ सिक्लेस चाहिँ त्यहाँ पारी रहेछ होइन। ल हाम्रो खाना खुवाइ चाहिँ यस्तो लभली छ कि बास्ना त।
तान्तिङको खाना बास्ना चाहिँ लभली है, लभली छ ती। यसो गर्दाखेरि चाहिँ यहाँ चाहिँ सिक्लेस छ माथि टर्र, यो चाहिँ सिक्लेसको भ्यू हेर्दै हामी भात खाँदै।
ए ल हाम्रो दोस्तहरू चाहिँ यस्तो छ,
ल है त, बब्बाल मिठो है बास्ना खाइदिउँ है, रानै तयार।
दोस्तहरूको खुवाइ चाहिँ लभली छ है। हाम्रो दोस्ती अझै पनि
साथी एक गाँसमा फिनिस हो क्या यो।
जिउ गलिसक्यो तर फोटो खिच्नु छोडेको छैन हाम्रो दोस्तले चाहिँ।
वर्थ it भयो है डोल्पा गएको भन्दा चाहिँ। मेरो नि योपालिको ट्रिपै बिग्रेर माखो भएको थियो,
फेरि अचार आमामा दोस्त अलिकति हेर न, यो चाहिँ हाम्रो शिरीष अवाल है, वान एन्ड ओन्ली नेवारी।
कभर गर्यो यो वर्षको। नत्र त एउटा वर्षमा एउटा त मेरो त, नत्र त मिठो भएन भने त मजै हुन्न के।
अब्बुई दिदेश नपर्खी हानिदिएको नि साथीलाई।
केटा हो खायो है, म चाहिँ पर्खिन सक्दिनँ।
यस्तो रहेछ हाम्रो फुपूले बनाउनु भएको आज चाहिँ।
फुपूले यहाँ घिउ तातो गर्दैछ।
फुपूले साह्रो मिठो। यहाँ चाहिँ घिउ हुँदैछ फेरि।
घिउ मनपर्छ कि पर्दैन बाबुहरूलाई?
हजुर पर्छ फुपू, खानु परिहाल्यो नि तान्तिङ आएपछि।
हजुर, ल।
हाम्रो अर्को भिडियोग्राफर चाहिँ यहाँ रहेछ, विवेक टिप्सी बोय। ल अब चाहिँ सुरु हाने है त। ल
यहाँ रानो यो चिसो बनाएर यति गर्ने ल हालिदिनु
ओहो ल घिउ पनि आयो हो चिरी।
भिडियो है, भ्लगमा हाल्नुपर्छ, साजन भ्लगमा।
दाई मिस्टर राई।
यस राई है।
भयो भयो भयो। आम्मामा, खुवाइ चाहिँ फेरि दुई तिन थाल भइसक्यो, यता चाहिँ लुकाइसक्यो है, फेरि बजाइसक्यो अघि फुक्कै।
आम्मा पहाडै छ त हौ त्यता त यार, तान्तिङ पहाडै छ त।
साथी मेरो ल साथी अब त छैन फेरि।
साथी त्यस्तो त होइन हौ।
ल हाम्रो अन्तिम चाहिँ यस्तो छ।
यस्तै छ है पेट, दुई थाल खाइयो, एउटा सिक्लेस डाँडा खायो, एउटा तान्तिङ डाँडा खायो। साथी लिप केयर देऊ न छिटो यार, ओठै फुटिसक्यो।
ए हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो रहेछ। यहाँ यो डबल बेड, यहाँ यस्तो।
मेरो त फेरि अक्का छ है घर।
हाम्रो फेरि सिनियर दाई चाहिँ फेरि अब दाई नत्र यहाँ माथि सुत्नु न त, म यहाँ सुत्दिन्छु।
नो यार, I love भुइँमा सुत्ने
ए ठिक। अनि हाम्रो उता चाहिँ हाम्रो विवेक छ
सुलिटान
र यता चाहिँ हाम्रो शिरीष अवाले भन्ने छ। दुईजना लाद्रोचहरू चाहिँ तलै छ।
आउँदैन, मोबाइल चार्ज गर्नुपर्ने।
ल अब आजको लागि चाहिँ यति नै।
कसरी 64%, okay.
Good night.